ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो यस च्यानल जय सनातन वेदिकमा। आज हामी मोहिनी एकादशीको विषयमा चर्चा गर्न गइरहेका छौँ। मोहिनी एकादशी किन भनिन्छ त? मोहिनी एकादशीको महत्त्वहरू के छ? मोहिनी एकादशी व्रत कथा र मोहिनी एकादशीमा के गर्नुहुन्छ के गर्नु हुँदैन लगायतका विषयमा हामी तपाईलाई जानकारी गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै लाइक, कमेन्ट अनि सेयर गरेर रेगुलर अपडेटका लागि बेल आइकन पनि थिचिदिनुहोला। अब सुरु गरौँ आजको सामग्री। वैशाख शुक्ल पक्षको एकादशी तिथिमा भगवान विष्णुले मोहिनीको रूप धारण गरेको हुनाले यो एकादशीलाई मोहिनी एकादशी भनिन्छ। मोहिनी एकादशीको व्रत र भगवान हरिविष्णुको आराधना गर्नाले पाप कष्टहरू नाश भएर जान्छन् भन्ने धार्मिक मान्यता रहिआएको छ। मोहिनी एकादशी किन भनिन्छ त? यो वैशाख महिनाको शुक्ल पक्षको एकादशीलाई नै मोहिनी एकादशी भनिन्छ। अब हाम्रो क्यालेन्डर अनुसार यो जेठ महिनामा परे पनि वैशाख महिनाकै वैशाख शुक्लकै एकादशी भनेर बुझ्नु पर्दछ। यो एकादशीमा भक्तिपूर्वक पूजा अर्चना गरेर एकादशीको महिमा व्रत लगायत बस्ने, महिमा सुन्ने, महिमा गाउने र भगवान विष्णुको आराधना गरेमा सबै पापहरू नष्ट हुने मान्यता रहिआएको छ। यो सांसारिक मोह मायाबाट छुटकारा पाइन्छ भन्ने मान्यता अनुसार यो वसन्त ऋतुको एकादशीलाई मोहिनी एकादशी भनिएको हो। वर्षको सबै अरू एकादशीहरू जस्तै मोहिनी एकादशीको पनि आफ्नै अलग महत्त्व रहिआएको छ। यस दिन व्रत बस्नाले धेरै फलिफापहरू हुन्छ। अन्य एकादशीहरू जस्तै यो एकादशीमा पनि बिहानै नुहाइधुवाइ गरेर नुन नखाइकन फलफुलहरू मात्र खाएर एक छाक अन्न भोजन ग्रहण गरेर व्रत बस्ने गरिन्छ। यस दिन विष्णु सहस्त्रनामको पाठ गरिन्छ, हरिकीर्तन गरिन्छ, एकादशी महात्म्यको वाचन गर्ने अनि राति जागरण बस्ने समेत चलन रहिआएको छ। अब व्रतकथा अनुसार भारतको सरस्वती नदी किनारमा एउटा राज्य थियो जसका एकजना चन्द्रवंशीय राजा थिए। त्यसै राज्यमा एकजना व्यापारी पनि बस्दथे जसको नाम थियो धनपाल। उनी प्रायजसो पुण्य कर्महरूमा, दान कर्महरूमा लागिरहेकै हुन्थे। अब यसले बुझ्न सकिन्छ धनपाल एकदमै धर्मात्मी व्यक्ति थिए। अब धनपालका 5जना सन्तानहरू थिए जसमा कान्छो छोरो चाहिँ पाप कर्ममा लागेको थियो। जुवा तास खेल्ने, वेश्यागमनमा आसक्त हुने, दुर्व्यसनमा लाग्ने आदि जस्ता अवगुणहरू धनपालका कान्छा छोरामा अत्याधिक थियो। अब त्यसपछि धनपालको केही नलागेपछि आफ्नो मनमा ढुङ्गै राखेर भए पनि उनले आफ्नो कान्छो छोरालाई घरबाट निकालिदिए। धनपालका कान्छा छोरा वनमा भौतारिँदै भौतारिँदै एक दिन अब घाँस र बाँसको खोजीमा ऋषि कौडिन्यको आश्रममा पुगे। महर्षि कौडिन्यले पनि धनपालका कान्छो छोरालाई एकादशीको व्रत लिनु भनी अराएका थिए। त्यसै व्रतको फलस्वरूप महर्षि कौडिन्यका आशीर्वादले धनपालका कान्छो छोराले आफ्नो आसक्तिहरू गलत बानीबाट छुटकारा पाए भन्ने धार्मिक विश्वास रहिआएको छ। यसै एकादशीको व्रतको प्रभावले पाप मोचन हुने, सांसारिक मोह र आसक्तिबाट मुक्त हुने भन्ने धार्मिक विश्वास रहिआएको छ। जीवनमा सत्मार्ग अनि सत्सङ्गको परिवेश चाहिँ यो एकादशीको व्रतले मिलाउँछ भन्ने सबैमा विश्वास रहिआएको छ। अब लागौँ मोहिनी एकादशीको पूजा विधितर्फ। यस मोहिनी एकादशीमा बिहानै छिटै छिटै उठेर अनि सूर्यदेवलाई जल चढाई नुहाइधुवाई स्नान गरेर मात्र सूर्यदेवलाई जल चढाउने, भगवान विष्णुको मोहिनी स्वरूपलाई आराधना गर्ने, सम्झिने र ध्यान गर्ने। त्यस्तै अबिर, पहेँलो चन्दन, अक्षता, पहेँलो फुल, मिठाई लगायत कुराहरू भगवान विष्णुलाई चढाउने अनि धूप बाती दियो बालेर पहिले गणेशको आराधना गर्ने, त्यस पछाडि भगवान विष्णुको आरती गर्ने। अनि त्यस्तै त्यति कर्महरू सकिसकेपछि मोहिनी एकादशीको कथा पाठ गर्ने। यस दिन ओम नमो भगवते वासुदेवाय को जाप गर्ने र विष्णु सहस्त्रनामको पाठ गर्नाले अत्याधिक फलदायी हुने देखिन्छ। यस दिन कसैले पनि लोभ, लालच, निन्दा, छल, कपट आदि गर्नु हुँदैन। दोषी भावनाहरूलाई टाढै राखेर भगवान नारायणको ध्यान गरेर भक्तिभावबाट भगवान नारायणप्रति समर्पित हुनु पर्दछ। अनि त्यस्तै अब द्वादशीको दिन मात्र ब्राह्मणहरूलाई दान गर्ने, गरिबहरूलाई दान गर्ने अनि दान लगायत पुण्य कर्महरू सकेर अनि मात्र भोजन गर्ने। गरिब दुखीलाई दान गरे मात्र भगवान विष्णु प्रसन्न हुनुहुनेछ भन्ने एउटा धार्मिक मान्यता पनि रहिआएको छ। यो त रह्यो पूजा गर्ने विधि। अब भगवान विष्णुले किन मोहिनी अवतार लिए त भन्ने प्रसङ्गतर्फ लागौँ। शास्त्रहरूका अनुसार मोहिनी भगवान विष्णुको स्त्री स्वरूपको अवतार हो। जब समुद्र मन्थन हुँदै थियो त्यतिखेर राक्षसहरू र भगवान बीचमा विवाद उत्पन्न भयो र अमृत कलश कसले राख्ने भन्ने विषयमा अत्याधिक विवाद हुन थाल्यो। अत्याधिक विवाद भइसकेपछि राक्षसहरूले अमृत कलश आफूहरूसँगै लगेर गए। अब राक्षसहरूले अमृत कलश लगिसकेपछि देवताहरूले भगवान विष्णुसँग आराधना गरेर भगवान विष्णुलाई राक्षसहरूको ध्यान भट्काएर अमृत कलश ल्याउन आराधना गरे। यसरी भगवान विष्णुले मोहिनी रूप धारण गरेर राक्षसहरूबाट अमृत कलश ल्याएर देवताहरूलाई अमृत पिलाउनु भयो। अब भगवान विष्णुले उक्त मोहिनी अवतार लिएको दिन वैशाख शुक्ल एकादशी परेको थियो। त्यसैले यस दिनलाई मोहिनी एकादशीको दिन भन्ने गरिन्छ। यो मोहिनी एकादशीको व्रत राजा युधिष्ठिर र त्यस्तै भगवान रामले पनि बस्ने गरेको किंवदन्ती रहिआएको छ। अब भनिन्छ नि, मोहिनी एकादशीको व्रत बस्नाले पापीहरूको सङ्गत र गम्भीर पापबाट पनि मुक्ति पाउन सकिन्छ भनेर। वैशाख महिनाको मोहिनी एकादशी शुक्ल पक्षमा पर्ने एकादशी हो। यस दिन भगवान विष्णुको मोहिनी स्वरूपलाई आराधना गर्नाले पापहरू नाश भएर जाने र पुण्यको प्राप्ति हुने विश्वास गरिन्छ। यस दिनको व्रतले मनको शुद्धि हुन्छ। त्यस्तै शरीर र मन दुवै शुद्धि हुनाले हाम्रो आत्मा र हाम्रो विचार पनि शुद्धि हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। हाम्रो हिन्दू सनातन धर्ममा पनि एकादशीको दिनलाई धेरै पावन दिन, धेरै धार्मिक दिनको रूपमा लिइने गरिन्छ। धार्मिक मान्यता अनुसार जसले पनि एकादशीको व्रत बस्छ, यस शुक्ल पक्षको मोहिनी एकादशीको व्रत बस्छ, उसको जीवनमा कहिले पनि धनधान्यको कमी हुने छैन। यस तिथिको दिन भगवान विष्णुको आराधना गरेर एकादशीको व्रत विधि विधानका साथ बस्ने व्यक्तिले जिन्दगीमा यति धेरै फलहरू पाउँछ कि उसको जीवन कष्ट र दरिद्रताबाट मुक्त भएर जान्छ भन्ने एउटा धार्मिक विश्वास रहिआएको छ। अब मोहिनी एकादशीमा के उपायहरू गर्नुपर्दछ त जसले जीवन खुसियालीपूर्वक बित्नेछ त? मोहिनी एकादशीका दिन तुलसीमा घिउको बत्ती बाल्ने, घिउको दीप प्रज्वलित गर्ने, साथै तुलसी माताको मन्त्र जाप गरेर यस दिन तुलसी मातालाई प्रसन्न गराउने काम गर्नु पर्दछ। तुलसीलाई विष्णु भगवानको एकदम प्रिय पनि मानिन्छ। त्यसैले तुलसीको परिक्रमा गरेर पूजा आजा गरेर व्रत बस्नाले भगवान विष्णुको कृपा भक्तहरूमा सधैँ रहिरहनेछ र दुःख कष्टबाट मुक्ति मिल्छ भन्ने एउटा धार्मिक विश्वास पनि रहिआएको पाइन्छ। त्यस्तै विवाहमा उत्पन्न भइरहेको बाधालाई पनि मोहिनी एकादशीको व्रत बस्नाले बाधा अडचनहरू फुकेर जान्छ भन्ने विश्वास रहिआएको छ। यस दिन भगवान विष्णुलाई पहेँलो फुलहरू चढाउनाले वैवाहिक जीवनमा बाधा अडचनहरू आउँदैन भन्ने विश्वास रहिआएको छ।
वैवाहिक जीवनको बाधा अडचनहरू समाप्त हुन्छ भन्ने धार्मिक विश्वास छ। यस मोहिनी एकादशीको दिन तपाईले पशुपक्षीहरूलाई, गाईलाई, खास गरी गाई मातालाई र त्यस्तै अब पशुहरू, बाटामा हिँड्ने पशुहरू, भुसिया कुकुर भए, चराचुरुङ्गीहरू भए, परेवाहरूलाई भए, हैन, यिनीहरूलाई अन्न ग्रहण गर्नुभयो अथवा खानेकुराहरू खुवाउनु भयो भने एकदम तपाईलाई भगवान विष्णुको र माता लक्ष्मीको पनि एकदम कृपा हुने छ भन्ने धार्मिक विश्वास रहेको छ। यसै मोहिनी एकादशीको प्रसङ्ग सहितै आजको लागि यो भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। हवस् त, आज्ञा दिनुहोस्। नमस्ते।